दर्शकवृन्द, यो तस्बिरमा देखिरहनु भएको मानबहादुर सुनार हुनुहुन्छ। अहिले दुबईको जेलमा हुनुहुन्छ। यता परिवार भने बिचल्लीमा हुनुहुन्छ।
राधा म त अर्को महिनासम्म बस्यो भने त म त मर्छु क्या भनेर त्यस्तो पनि भन्नुभयो कि
म अहिले कपिलवस्तु बाणगङ्गा नगरपालिका वडा नम्बर 7 मोतीपुर डाँडामा आएको छु र उहाँका तीनजना छोराछोरी उहाँको साथमा हुनुहुन्छ भने एकजना छोरीको भने बिहे भएको छ। उहाँका श्रीमान अर्थात् यो तस्बिरमा देखिरहनुभएका मानबहादुर अहिले दुबईको जेलमा हुनुहुन्छ।
नराम्रो खबर लिएर आयो कि भन्ने हुन्थ्यो। पापी मनले पापै चिताउँथ्यो कि।
भनेको घरमा कोही आउँदा, बाटोमा कोही देख्दा, नयाँ मान्छे देख्दा कतै मेरो श्रीमानको खबर लिएर आयो कि भनेर सोच्छु।
त्यस्तै सोध्थेँ, रात दिन त्यही दिमागमा त्यही चढ्थ्यो कि।
राधा जसले आफ्ना साना छोराछोरीलाई पालिरहनु भएको छ, अरूको घरमा मजदुरी गरेर दुःख सुख गरेर एक छाक टार्ने प्रयास गरिरहनु भएको छ।
साथ दिने आइन्छन् भगवान्ले पनि, गरिबलाई कहिले साथ दिने हुन्छन्। पहिला घर आउने भनेर भन्नुभएको थियो। 20,000 22,000 जात्रै भएको, त्यही 20-22 हजार हुन्थ्यो। त्यही पनि कमाइ भएन राधा, अब म घर आउँछु भनेर भन्नुभयो। त्यसपछि हुन्छ अब घर आउने भए पर आउनु, अब अर्को देश जान्छु राधा भन्नुभएको थियो। हुन्छ अर्को देश जानु होला भनेर भने मैले नि, आउँछु भनेर भन्नु थियो। आउनु भनेर सबै कागजपत्र बनाइसक्नु थियो आउनलाई। त्यसपछि फेरि एनसिबीले पुलिसमा पठाइदिएको भनेर भन्नु खबर पाइएको थियो। त्यही हो।
अहिले जेलमा हुनुहुन्छ।
हजुर,
कतिपल्ट कुरा भयो जेलमा पुगेपछि? यहाँ पहिलो कुरा
जेलमा पुगेपछि यही मङ्सिरको 10-12 मा फोन गर्नुभएको थियो।
के भन्नुहुन्छ उहाँले फोन गर्दा?
उहाँले कहाँ हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ भनेर सोद्धाखेरि म दुबईको जेलमै छु भन्नुहुन्थ्यो। मलाई अप्ठ्यारो पर्छ, फोन नगरे त्यति भन्नुभएको
अहिलेसम्म जेलमा परेपछि जम्मा दुईपल्ट कुरा भयो।
थियो।
कति वर्ष भयो जेलमा पुगेको?
1.5 वर्ष, 1.5 वर्ष त धेरै जो भयो क्या, 1.5 वर्ष जति भयो।
पहिलोपटक दुबई पुग्नु भयो उहाँ?
हजुर,
पहिलोपटक जानुभएको थियो?
पहिलोचोटि जान आएको दुबईमा त। अरू देश जानुभएको थियो, दुबईमा जानुभएको थिएन, पहिलोचोटि जान आएको।
भन्नुको कारण चाहिँ उहाँले काम गरिरहेको ठाउँ छोडेर अर्को ठाउँमा जाँदा
अर्को ठाउँमा होइन, घर आउने भनेर छोड्नु भएको, घर आउने भनेर। तिनी यहाँ एमबिसीको कागज पनि बनाइसक्नु भयो कि यत्न चाहिँ सबै आउने पेपर बनाइसक्नु हो, सबै बनाइसक्नु हो, आउने भनेर बनाएको। अब त्यसले एमबिसीले पुलिसमा पठाइदिएको भनेर भन्नुहुन्थ्यो।
अहिले चाहिँ हजुर कतिजना छोराछोरी?
चारवटा हुन् के अरे, एउटीको भर्खर दसैँमा बिहा भयो, दसैँपछि बिहा भएको। अनि फेरि दुईटी छोरी एउटा छोरो यहीँ छन्।
हजुरले चाहिँ तिनजनालाई पालिरहनु भएको छ।
हजुर,
कसरी पालिरहनु भएको छ? कसरी अब उनीहरूको शिक्षा दीक्षा, स्कुल पठाउने कुराहरू
अब स्कुलको फिस अब दिएन, धेरै भयो दिएको छैन। अनि फेरि सरहरूले पनि माग्नु भएको छैन, थाहा छ सरहरूलाई पनि हराउनु भयो भने थाहा छ, माग्नु भएको छैन। हजुर, मैले पनि दिएन।
अनि अरू खानपिनको कुराहरू चाहिँ
खानपिनलाई मैले काम गर्छु, खिलाउँछु।
के काम गर्नुहुन्छ?
अब कसैको तोरी गोड्ने, कसैको अब केही खनिदिने ओर्ने, मल फाल्ने, अब केही त्यस्तै गरेर काम गरेँ।
अरूको काम नहुँदा त फेरि गाह्रो पर्ला नि। कसरी
खोजेर खोजेर यताउति खोजेर पैसा खोज्छु र त्यहाँबाट लिएर आउँछु। पैसा खोजेर अब कहिले उधारो पनि ल्याउँछु।
तपाईँका दिनहरू कसरी बितिरहेका छन्? श्रीमान जेलमा, छोराछोरी जे भए एउटा बिचल्ली जस्तै भएको छ।
अब जेलमा त अब हेर्नु, म अहिले यिनीहरूलाई हेर्छु, हाँस्छु कुस्छु, कहिले रुन्छु कहिले हाँस्छु, यिनीहरू केही मुख हेर्छु, त्यस्तै गरेर कहिले रुन्छु रुन्छु,
नानी बाबुहरूले सोधिरहन्छन् होला, नानी बाबुहरूले सोधिरहन्छन् होला।
त्यस्तै गरेर सुत्छन्, रुन्छन्, नरुनु मम्मी भन्छन्, जेठी छोरीले स्टोरी राखिरहेको छ, बाबाका धेरै जति स्टोरी राख्छ, त्यहाँबाट त्यसैले धेरै जति त्यसले पनि रुवाउँछ, मम्मी नरुनु भन्छ। त्यसैले त्यसपछि यसले पनि उ गर्छ, नरुनु मम्मी भन्छन्। त्यस्तै गरेर आफै उ गर्छु, आफै आफै रुन्छु, आफै मन सम्हाल्छु आफै।
कहिलेकाहीँ चाहिँ यी छोराछोरीको अवस्था देख्दा, श्रीमान त्यसरी जेलमा पर्दा कस्तो भाग्य लिएर आएछु
कस्तो भाग्य लिएर आएछु भन्ने त हुन्छ। यस्तो न ओल्लो घाट न पल्लो तिर गराएर छोडेर कहाँ जानुभयो भन्छु, आफै रुन्छु, आफै मन बुझाउँछु। त्यहाँबाट फेरि के हुन्छ के बिग्रिन्छ मन, मन रुँदै बस्दै गर्छु, दिनभरि रोएर बस्छु, रातभरि रुन्छु, निद्रा लाग्यो। अस्ति प्रेसर बढेछ र फेरि प्रेसर, त्यहाँबाट फेरि गएर चेक गरेँ आएँ, त्यस्तो हुन्छ उतिखेर।
भनेको त्यताबाट फोन गर्दा धेरै बोल्न मिल्दैन भन्नुहुन्छ, तपाईँलाई त्यो बोली सुन्न मन लाग्छ होला, कस्तो भइरहेछ,
लाग्छ लाग्छ, सुन्न मन लाग्छ, किन नलाग्ने। यसो भन्नुहुन्थ्यो कि तिनी चिज सम्झिँदाखेरि राधा म त अर्को महिनासम्म बस्यो भने त म त मर्छु क्या भनेर त्यस्तो पनि भन्नुभयो कि। त्यस्तो भन्नुभयो पहिलोचोटि, पहिलो अब घर आउने बेलासम्म पनि त्यतिखेर म त यहाँ अझै 1-1.5 महिना बसेँ भने त म त मर्छु क्या राधा भनेर भन्नुभयो। किन हो र त्यस्तो भन्नु न भनेर भन्दाखेरि पनि भन्नु भएन कि म यो ढल्चे चक्कर आउँछ भनेर मलाई केही बताउनुहुन्न कि। अस्ति पनि मैले के कारणले हो कसरी जेलमा पर्नुभयो भन्नु न भन्दाखेरि पनि भन्नु भएन कि मलाई भन्नु भएन। भुटडाँडाको केटाको र जेलको त्यो उस केटाको काण्ड र मेरो काण्ड एउटै हो भनेर भन्नुभयो, त्यति भन्नुभयो कि।
जस उहाँलाई पनि कहिले फर्क्यौँ भन्ने छ, त्यो म त बाँच्दिनँ क्या हो।
10-15 दिनमा फर्किन्छु भन्न आएको कि, कहिले आउनुहुन्छ भन्दाखेरि 10-15 दिनमा आउँछु, मेरो चिन्ता नगरे भनेर त्यति भन्न आएको।
तपाईँलाई चाहिँ जेलमा परेको खबर कसले सुनायो? उहाँले नै हो?
उहाँ एकजना भाइ थियो मेरो माइततिरको, उहाँ भाइले भन्नुभयो कि उहाँ त उहाँको मम्मी ऊ उहाँ दिदीको ए के अरे त्यो भाइ पनि अब जेलमा परे रहेछ। अनि फेरि तिनको मम्मीले फेरि मलाई भाउजूले फेरि फोन गरेर भन्न, मेरो दाइ सिम फोन गरेर त्यसपछि नम्बर मागेर त्यहाँबाट मलाई फोन गर्न, त्यसपछि मैले फोन गरेँ उहाँ भाउजूलाई। त्यहाँबाट उहाँ दुईवटा सँगै हुने नि रहेछ, उहाँ दुईवटा सँगै हुने नि रहेछ। त्यहाँबाट फेरि दुबईको जेलमा अलाबी जेलमा हुनुहुन्छ भेनाजु भनेर त्यसले खबर दिएछ र बल्ल खबर पाएको।
सपनाहरू धेरै थियो होला अनि छोराछोरीको लागि, तपाईँको लागि।
ए ऋण धेरै छ राधा, म यहाँ बसेर ऋण तिरेर सकिन्न, म जान्छु अर्को देश जाने हो भनेर भन्न आएको थियो कि। अब सपना त सपना चकनाचुर भयो क्या नि।
कहिलेकाहीँ कस्तो लाग्छ गरिबलाई त्यही माथि दुःखमाथि दुःख, थोरै कमाउँछु भनेर गएका मान्छे पनि जेलमा पर्दा
धेरै दुःख त धेरै हुन्छ, दुःख किन नहोस्, कति मन दुख्छ, कति ऊ हुन्छ।
भगवान्ले पनि कोही
साथ दिने हुन्छन् भगवान्ले पनि, गरिबलाई कहिले साथ दिने हुन्छन्।
कहिले चाहिँ अरूको मजदुरी गरेर छोराछोरीको पेट पाल्नु भएको छ, आफू भोक भोकै बसेर भए पनि ती छोराछोरीको चाहिँ तपाईँले सक्दो उनीहरूलाई चाहिँ स्याहार सुसार हुर्काउने प्रयास गरिरहनु भएको छ।
हजुर, आज बाबा भने नि मम्मी भने पनि म खुसी भएँ भने भोलि मलाई हेर्लान् भनेर भन्छु। त्यही भन्दै उ गर्दै प्रयास त अब के गर्ने हो सर, म मेरो साथ दिने र उ गर्ने मान्छे त्यति नभएर यत्र महिनासम्म मैले गर्ने थिएँ पहिला, मैले गर्न नसकेर हो सर। हेर्नु
उहाँ गइसकेपछि सुरुको समयमा केही राम्रो भएर पैसा पठाएको,
पैसा त पठाउन दुई तिनचोटि पठाउन यस्तै 20,000 22,000 त्यस्तै गरेर पठाइदिनु भएको थियो।
त्यसपछि अलि समयपछि फोन पनि हुन छाड्यो, जेलमा परेको खबर कानमा सुन्नु पर्यो।
हजुर हजुर हजुर।
त्यसपछि
ए आतुरी लाग्थ्यो सर, हेर्नु ए फोन यताबाट आउँछ कि फोन उताबाट आउँछ कि फोन, केही खबर। ए मान्छे आउँदाखेरि पनि भाउ नराम्रो खबर लिएर आयो कि भन्ने हुन्थ्यो। कस्तो लग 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 जेन कामेर कस्तो हुन्थ्यो। कोही मान्छे आउँदाखेरि पनि किन आऊ भनेर भन्थे मलाई सर। मान्छे आउँदाखेरि पनि भाउ नराम्रो खबर लिएर आयो कि भन्ने हुन्थ्यो। पापी मनले पापै चिताउँथ्यो कि।
भनेको घरमा कोही आउँदा, बाटोमा कोही देख्दा, नयाँ मान्छे देख्दा कतै मेरो श्रीमानको खबर लिएर आयो कि भन्ने सोच्नु।
त्यस्तै सोध्थेँ रात दिन, त्यही दिमागमा त्यही चढ्थ्यो कि।
अहिले पनि फोनमा हेरिरहनुहुन्छ कहिले फोन आउँछ कि भनेर?
हेर्छु फोन आउँछ कि भनेर नम्बर पनि हेर्छु, आउन्न फोन आएन।
अन्तिम कल कहिले भएको थियो हजुरको?
त्यस्तै 10-12 फोन गर्न थियो। त्यसपछि एउटा 12-13 गतेतिर फोन गर्न क्या, त्यति हो। दुईचोटि फोन गर्न, त्यहाँबाट गर्न होइन कि दुईचोटि 10-15 दिनपछि आउँछु, 10-15 दिनपछि आउँछु भनेर त्यति दुईचोटि मात्र भन्न, त्यहाँबाट फोनै गर्न
जेलमा पुगेपछि फोनै भएको छैन?
नै। त्यही दुईचोटि मात्र, त्यही यही मङ्सिरमा दुईचोटि फोन गर्न आएको त्यहाँ।
त्यो जेलकै नम्बरबाट
हजुर,
फोन गर्दा चाहिँ कति के के भन्नुहुन्छ अरू चाहिँ?
अरू त केही भन्न होइन, म सन्चै राम्रै छु, मेरो चिन्ता नगरे, त्यति भन्न थियो।